वृद्ध अनि कमजोर शरीर, सेतै फुलेको दारी अनि कपाल, पातलो टिसर्ट र हाफ प्यान्ट लगाएर निथ्रुक्क भिजेका 70 वर्षीय वृद्ध अनि 4 दिन घनघोर जंगलको बसाई। यो निकै कारुणिक र मार्मिक दृश्य हो जामुनलाल झाँगडको। उनी उमेरले 70 वर्ष पार गरिसकेका छन्। यो उमेरमा उनलाई आफ्ना आफन्त र छोराछोरीहरूको सहयोगको निकै खाँचो छ। तर अफसोस उनलाई आफ्नै छोरा बुहारीले घनघोर जंगलको बीचमा लगेर छाडिदिए। वृद्धको साथमा एक बोतल पानी बाहेक केही थिएन। उनी बर्खायामको त्यो पानी झरीमा त्यो घनघोर जंगलभित्र 4 दिन त्यही पानीको सहारामा बाँचे। जंगल गस्ती गर्दै जाने टोलीले उनलाई 4 दिनको दिन बीच जंगलमा भेटेर उद्धार गर्यो। घटना मोरङ जिल्ला बेलबारी नगरपालिकाको हो। बेलबारी नगरपालिका वडा नम्बर 7 का 70 वर्षीय वृद्ध जामुनलाल झाँगडलाई उनका आफ्नै छोरा बुहारीले मोटरसाइकलमा राखेर बीच जंगलमा छाडेर आएको उनले बताए। उनले यो झरी बादलमा 4 दिन जंगलमै कटाए। बेलबारी चिसाङ साझेदारी गस्ती टोलीले मंगलबार झाँगडलाई भेटेर उद्धार गरेका थिए। सब डिभिजन वन कार्यालय सडकपुरका गणेश कार्की, राजेन्द्र घिमिरे, बेलबारी चिसाङ साझेदारी कमान्डर मुरारी काफले तथा बेलबारी नगरपालिकाका सन्तोष विक सहितको टोलीले उनको उद्धार गरेका हुन्। उद्धारपछि उनलाई बेलबारी नगर अस्पतालमा भर्ना गरिएको छ। वृद्धको शरीरभरि चोट देखिएको र उनी धेरै बोल्न नसक्ने अवस्थामा रहेका छन्। बेलबारी नगरपालिका 7 डाँगी टोलमा बस्दै आएका वृद्धका छोरा बुहारीको खोजी भइरहेको वडा अध्यक्ष सुनिता चौधरीले जानकारी गराइन्। चौधरीका अनुसार बेलबारी 7 स्थित एक आफन्त कहाँ आउजाउ गरिरहने वृद्ध सुन्दर हरैचा स्थित कोरिया डाँगी बस्दै आएका थिए। एक साता अघि छोराकोमा जान्छु भनेर बेलबारी आफन्त कहाँबाट हिँडेका वृद्धलाई त्यसपछि जंगलमा छाडिएको हुन सक्छ। बेलबारी इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक तेजबहादुर दाहालले वृद्धका छोरा बुहारीको खोजी भइरहेको बताएका छन्। यसरी आफ्ना 70 वर्षीय बुबालाई जंगलमा छाड्ने छोरा अहिलेसम्म सम्पर्कमा छैनन्। यदि यो घटना सत्य हो भने र वृद्धले गलत बोलेका होइनन् भने यस्ता छोरा बुहारीलाई छिटोभन्दा छिटो खोजेर सख्त कारबाही गर्नु जरुरी छ।